कडा परिश्रम गर्दा पनि पैसा किन हातमा बस्दैन? यो गुनासो हामी कति सुन्छौं, कति आफै पनि गर्छौं होला।
हो नि, एकदमै साझा समस्या हो यो।
तर यदि कसैले भन्यो कि यसको समाधान तपाईको सिरानी मुनि एउटा विशेष वस्तु राख्नु हो, तब के भन्नुहुन्छ?
सुरुमा सुन्दा त पत्याउनै गाह्रो।
हो, के यस्तो पनि हुन्छ र जस्तो लाग्छ हैन?
हो, सुरुमा यो अलि अनौठो र पत्याउनै नसकिने जस्तो सुनिन्छ। तर आज हामीले टेक्सपिडियाबाट पाएको सामग्रीले यही विषयलाई परम्परागत विश्वास र मनोविज्ञानको कोणबाट हेर्ने प्रयास गरेको छ।
ए।
यसले हाम्रो अचेतन मन, मतलब सबकन्सियस माइन्ड र केही प्रतीकात्मक वस्तुहरू बीचको सम्बन्धलाई केलाएको छ, जुन साँच्चै रोचक छ।
बिल्कुल। त्यसो भए आजको हाम्रो मिसन भनेको यही दाबीको गहिराईमा पुग्नु हो।
हो।
यो कुनै जादु हो कि यसको पछाडि कुनै मनोवैज्ञानिक तर्क छ?
के साँच्चै एउटा सानो वस्तुले हाम्रो आर्थिक अवस्था बदल्न सक्छ त?
हो, आउनुहोस् यो अनौठो तर कौतूहलपूर्ण विषयलाई सँगै केलाएर हेरौँ।
ल, सुरु गरौँ। सबैभन्दा पहिला मूल समस्यामै केन्द्रित हौँ। यो सामग्रीले पैसा नटिक्नुको कारण के बताउँछ? के यो खालि हाम्रो खर्च गर्ने बानीले मात्रै हो त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। किनभने धेरैजसो मान्छेको अनुभव के हुन्छ भने मेहनत त दिनरात गरिन्छ, तर पैसा
बालुवामा पानी हाले जस्तै।
ठ्याक्कै बालुवामा पानी हाले जस्तै हुन्छ। यो केवल कमाई कम भएर मात्र होइन, राम्रो कमाई हुनेहरूको पनि यही हाल हुन्छ।
एकदम। र यहीँनेर यो सामग्रीले भौतिक कारणभन्दा पर गएर केही सूक्ष्म कारणहरू देखाउँछ।
ए।
यसमा तीनवटा मुख्य कुरा औल्याइएको छ। पहिलो, घरभित्रको नकारात्मक ऊर्जा।
एकछिन है, यो नकारात्मक ऊर्जा वा नेगेटिभ भाइब्स भन्ने शब्द हामी धेरै सुन्छौँ, तर यसको व्यावहारिक अर्थ के हो? के यो घर फोहोर हुनु या अव्यवस्थित हुनु वा घरमा कलह भइरहनु जस्तो कुरा हो? स्रोतले केही खुलाएको छ?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। स्रोतले यसलाई स्पष्ट रूपमा परिभाषित त गरेको छैन, तर संकेत के गर्छ भने यो हाम्रो वरपरको वातावरणले हाम्रो मानसिकतामा पार्ने असर हो।
ए, अच्छा।
जस्तै तपाईँले भन्नुभए झैँ अव्यवस्थित र तनावपूर्ण वातावरणले हाम्रो निर्णय क्षमतालाई कमजोर बनाउँछ, जसले अन्ततः आर्थिक नोक्सानी गराउँछ।
ओके, यो त तर्कसङ्गत लाग्यो। घरको वातावरणले मनस्थितिमा असर पर्छ। अनि दोस्रो कारण के रहेछ?
दोस्रो कारण हाम्रो आफ्नै मनभित्र छ, पैसाप्रति डर, शङ्का र असुरक्षाको भावना।
मैले कमाउन सक्दिनँ कि?
हो, फेरि घाटा लाग्यो भने के गर्ने, पैसा आयो भने पनि टिक्दैन, यस्ता सोचाइले हामीलाई नयाँ अवसरहरू देख्नबाट वञ्चित गर्छ।
यो एक किसिमको सेल्फ स्याबोटाइज जस्तै भयो।
ठ्याक्कै, सेल्फ स्याबोटाइज।
र तेस्रो कारण अझ गहिरो छ भनिएको छ हैन? हाम्रो अचेतन मनसँग सम्बन्धित।
हो, तेस्रो कारणलाई स्रोतले सबैभन्दा महत्त्वपूर्ण मानेको छ, राति सुत्दा हाम्रो अचेतन मस्तिष्क कमजोर हुनु।
यसको अर्थ?
यसको अर्थ सायद यो हो कि हामी निन्द्रामा पनि दिनभरिको चिन्ता, डर र असुरक्षाको भावनालाई नै प्रशोधन गरिरहेका हुन्छौँ।
ए।
त्यसले गर्दा बिहान उठ्दा पनि हामी ताजा र ऊर्जावान महसुस गर्दैनौँ, जसले हाम्रो दिनभरिको काम गर्ने क्षमता र आत्मविश्वासमा असर पार्छ।
अर्थात् दिमागले रातभरि आराम पाएन।
पाएन।
त्यसो भए नकारात्मक वातावरण, मनको डर र कमजोर अचेतन मन, यो तीन कुराले पैसाको प्रवाहलाई रोकिरहेका छन्।
हो, र स्रोतले यी सबैको समाधानको रूपमा सिरानी मुनि एउटा वस्तु राख्ने सरल उपाय सुझाएको छ। तर म फेरि त्यही प्रश्नमा फर्किएँ। एउटा निर्जीव वस्तुले यो सबै मनोवैज्ञानिक र ऊर्जाका कुराहरूलाई कसरी बदल्न सक्छ?
यो एकदमै जायज प्रश्न हो। स्रोतले यसको पछाडि दिएको तर्क हाम्रो अचेतन मनको कार्यशैलीमा आधारित छ।
कसरी?
जब हामी राति लगभग 8 घण्टा सुत्छौं, हाम्रो चेतन मन, कन्सियस माइन्ड, एक किसिमले बन्द हुन्छ, तर हाम्रो अचेतन मन सबैभन्दा सक्रिय र ग्रहणशील अवस्थामा हुन्छ।
सपना देख्नु यसैको उदाहरण होला। हो, सपना देख्नु यसैको एउटा उदाहरण हो।
ए, मान्छे हाम्रो दिमागको अपरेटिङ सिस्टम त चलिरहेकै हुन्छ।
ठ्याक्कै। र सिरानी मुनि राखिएको त्यो वस्तुले त्यही सक्रिय अचेतन मनको लागि एउटा एङ्कर वा संकेतको काम गर्छ।
एङ्कर।
हो, स्रोतले यसलाई ऊर्जा भने पनि आधुनिक मनोविज्ञानको भाषामा यसलाई ट्यान्जिबल अफर्मेसन वा प्लेसिबो इफेक्टको एक शक्तिशाली रूप मान्न सकिन्छ।
अच्छा,
जब हामी कुनै भौतिक वस्तुसँग आफ्नो विश्वास र मनसाय जोड्छौं, हाम्रो दिमागले त्यसलाई गम्भीरतापूर्वक लिन्छ।
यो रोचक छ। मान्छे त्यो वस्तुमा जादु भएर होइन, बरु हाम्रो विश्वासले हाम्रो बानी र सोच परिवर्तन गराएर काम गरेको हुन सक्छ भन्ने तर्क हो।
हो, स्रोतले पनि यो कुनै चमत्कार होइन भनेको छ। जब अचेतन मनले त्यो सकारात्मक संकेत रातभरि ग्रहण गर्छ, त्यसपछि एकपछि अर्को गर्दै धेरै कुराहरू बदलिन्छन् भनिएको छ।
जस्तै?
जस्तै आत्मविश्वास बढ्छ, अनावश्यक खर्च गर्ने बानी कम हुन्छ र काममा ध्यान बढ्छ।
अनि यी सबैको संयुक्त प्रभावले?
हो, यी सबैको संयुक्त प्रभावले आर्थिक अवस्थामा सुधार देखिन थाल्छ।
ठिक छ, यसले अचेतन मनमा काम गर्छ भन्ने तर्क त बुझियो, तर यति शक्तिशाली भनिएको यो वस्तु आखिर हो चाहिँ के? अब त्यो रहस्य खोलौँ न।
ल, त्यो रहस्यमय वस्तु हो गोम्ती चक्र।
गोम्ती चक्र।
ए।
यो त सुनेको नाम हो।
हो।
पूजा कोठामा वा कसैले लगाएको पनि देखिन्छ। यो एक प्रकारको शङ्ख जस्तै ढुङ्गा होइन र?
हो, यो गोम्ती नदीमा पाइने एक प्रकारको विशेष शङ्ख पत्थर हो, जसमा प्राकृतिक रूपमा चक्रको आकृति बनेको हुन्छ।
अनि परम्परागत रूपमा?
परम्परागत रूपमा यसलाई देवी लक्ष्मी अर्थात् समृद्धिको प्रतीक मानिन्छ। वैदिक मान्यता अनुसार यसलाई साथमा राख्दा धन टिक्ने र ऋणबाट मुक्ति मिल्ने विश्वास गरिन्छ।
स्रोतले यसको प्रभावको पछाडि केही विशेष कारण दिएको छ कि यो केवल आस्थाको कुरा मात्र हो?
यसमा एउटा चाखलाग्दो व्याख्या छ।
के छ?
गोम्ती चक्रमा सुदर्शन ऊर्जा र लक्ष्मी ऊर्जाको संयोजन हुन्छ भनिएको छ।
सुदर्शन ऊर्जा र लक्ष्मी ऊर्जा, यो अलि प्राविधिक सुन्यो, यसलाई अलि सरल बनाउन सकिन्छ?
अवश्य। यसलाई यसरी बुझौं, सुदर्शन चक्र भगवान विष्णुको हतियार हो, जसले सुरक्षा र नकारात्मकताको विनाशलाई जनाउँछ।
ठिक छ।
अनि लक्ष्मी धन र समृद्धिकी देवी हुन्।
ए।
अर्थात् यो चक्रमा एउटाले अनावश्यक खर्च वा नोक्सानीबाट गार्ड गर्ने
त्यो भयो सुदर्शन ऊर्जा।
हो, र अर्कोले नयाँ कमाईको बाटो खोल्ने म्याग्नेट जस्तो काम गर्ने।
त्यो भयो लक्ष्मी ऊर्जा।
हो, त्यस्तो गुण हुन्छ भन्ने मान्यता हो।
ए, सुरक्षा र समृद्धि दुवै एकै ठाउँमा, र यो ऊर्जाले राति सुत्दा हाम्रो मस्तिष्कमा एक किसिमको अनुनाद वा सकारात्मक कम्पन पैदा गर्छ भन्ने दावी हो।
हो, रेजोनेन्स।
तर स्रोतमा एउटा चेतावनी पनि थियो, एउटा नियम पालना नगरेमा यसले उल्टो असर पनि गर्न सक्छ। यो कुराले अलिक गम्भीर बनायो।
विश्वास र ऊर्जा लगानी गर्छौं, त्यसलाई सही तरिकाले निर्देशित गर्नु जरुरी हुन्छ।
नत्र गलत विधिले मनमा झन शङ्का र दुविधा उत्पन्न गर्न सक्छ, जसले परिणाम उल्टो दिन्छ।
त्यसो भए यसलाई प्रयोग गर्ने सही विधि के हो त?
विधि पनि तोकिएको छ।
विधि त निकै विस्तृत रहेछ। शनिबार वा सोमबार धुने, तुलसीको पातसँग राख्ने, दाहिनेपट्टि नै राख्नुपर्ने।
हो, यी सबै नियमहरूको पछाडि केही तर्क छ कि?
स्रोतले सबै नियमको पछाडिको तर्क त दिएको छैन, तर परम्परागत अभ्यासहरूमा यस्ता विधिहरूको प्रतीकात्मक अर्थ हुन्छ।
जस्तै?
जस्तै शनिबार वा सोमबार जस्ता विशेष दिन छान्नुले त्यस कार्यलाई गम्भीरता दिनु हो। तुलसी र चामललाई शुद्धताको प्रतीक मानिन्छ।
अनि दाहिनेपट्टि नै राख्नुपर्छ भन्नुको कारण के होला?
सामान्यतया धेरै संस्कृतिमा शरीरको दाहिने भागलाई सकारात्मक, सक्रिय र शुभ मानिन्छ, जबकि देब्रे भागलाई ग्रहणशील वा कहिलेकाहीँ निष्क्रिय मानिन्छ।
ए।
त्यसैले सक्रिय ऊर्जालाई सक्रिय बनाउन दाहिनेपट्टि राख्न भनिएको हुन सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण नियम अर्कै छ।
त्यो के हो?
त्यो हो, यो कुरा कसैलाई भन्नु वा देखाउनु हुँदैन।
ए हो र, यो नियमले यसलाई अझै रहस्यमय बनाउँछ। किन यस्तो भनिएको होला?
यसको पछाडि मनोवैज्ञानिक कारण हुन सक्छ।
के होला?
जब हामी कुनै कुरा गोप्य राखेर गर्छौं, त्यसमा हाम्रो व्यक्तिगत विश्वास र लगानी गहिरो हुन्छ। अरूलाई भन्दा उनीहरूको शङ्का वा नकारात्मक टिप्पणीले हाम्रो आफ्नै विश्वास डगमगाउन सक्छ, जसले गर्दा प्लेसिबो इफेक्टले पनि काम गर्न छोड्छ।
ए, मतलब यो नितान्त व्यक्तिगत साधना जस्तै भयो।
हो, ठ्याक्कै।
यो तर्क दमदार छ, तर विधि जति नै राम्रो भए पनि मुख्य कुरा त परिणाम हो।
अवश्य।
स्रोतले यो विधि अपनाएर कसैको जीवनमा साँच्चै परिवर्तन आएको केही उदाहरण दिएको छ कि? नत्र त यो केवल एउटा विश्वास मात्रै भयो।
छ, र उदाहरणहरू फरक फरक पृष्ठभूमिबाट छन्, जसले यसलाई रोचक बनाउँछ।
ए, ल भन्नुहोस् न।
पहिलो कथा एक मजदुरको छ जो दिनभरि काम गर्दा पनि साँझमा रित्तो हात हुन्थे। उनले यो उपाय अपनाएको 3 हप्तापछि हरेक दिन काम पाउन थाले र उनको आम्दानी नियमित भयो।
दैनिक ज्यालादारी गर्ने व्यक्तिका लागि नियमित काम पाउनु निकै ठूलो कुरा हो। तर यहाँ एउटा प्रश्न उठ्छ।
के?
के यो चक्रले गर्दा नै भएको हो वा यो उपाय अपनाएपछि उनको आत्मविश्वास बढ्यो र उनले काम खोज्न अझ बढी मेहनत गर्न थाले?
यो एकदमै राम्रो प्रश्न हो। स्रोतले यसको उत्तर सिधै दिँदैन, तर निष्कर्षमा यो मन, ऊर्जा र प्रतीकवादको संयोजन हो भन्छ।
ए,
त्यसैले तपाईँले भन्नुभए झैँ चक्रले आत्मविश्वास बढाउने क्याटलिस्टको काम गरेको हुन सक्छ।
ठिक छ। दोस्रो कथा एक व्यवसायीको छ, होइन?
हो, उनको व्यापारमा नगद प्रवाह माने क्यास फ्लो निकै अस्थिर थियो। उनले यो उपाय अपनाएपछि उनको अनावश्यक खर्च 50%ले घट्यो र नाफा स्थिर भयो भनिएको छ।
50%ले खर्च घट्नु?
हो।
यो त चान्चुने कुरा होइन। एकछिन है, म यो तर्कलाई अलिक केलाउन चाहन्छु। के एउटा वस्तुले साँच्चै हाम्रो खर्च गर्ने बानी यसरी बदल्न सक्छ? कि ती व्यवसायीले यो विधि अपनाएपछि आफ्नो आर्थिक अनुशासनप्रति बढी सजग भए?
सम्भवतः दोस्रो कुरा नै हो।
हो।
जब हामी धन टिकाउने मनसायले यस्तो कुनै उपाय गर्छौं, हाम्रो अचेतन मन पैसा खर्च गर्दा बढी सतर्क हुन्छ।
ए।
हामी हरेक खर्च गर्नु अघि एकपटक सोच्न थाल्छौं। त्यो चक्रले सायद त्यही रिमाइन्डरको काम गर्यो।
र तेस्रो कथा विद्यार्थीको छ, जुन अझै फरक छ।
हो, त्यो विद्यार्थीको पढाइमा ध्यान बढेर परीक्षाको नतिजा सुधारियो भनिएको छ।
ए, यो त सिधै पैसासँग जोडिएन?
जोडिएन, तर यसले एकाग्रता र प्रदर्शनमा सुधार ल्यायो, जसले भविष्यमा राम्रो आर्थिक अवसरको ढोका खोल्छ।
विद्यार्थीको कुरा त झन रोचक छ। यदि सिरानी मुनि केही राखेरै पढाइमा ध्यान बढ्ने भए त।
हाम्रो पालामा किन कसैले सिकाएन?
हो नि।
हो, यसले देखाउँछ कि यसको प्रभाव केवल पैसामा सीमित छैन, बरु समग्रमा हाम्रो फोकस र मानसिक स्पष्टतामा पनि पर्न सक्छ भन्ने स्रोतको दावी छ। र यहीँनिर स्रोतले जोड दिएर भन्छ, यो कुनै जादु होइन, यो हाम्रो भित्री मानसिकतामा आउने परिवर्तनको बाहिरी प्रतिबिम्ब हो।
यो कुरा स्पष्ट हुनु जरुरी छ। यसले अन्धविश्वासलाई होइन, बरु विश्वासले मनोविज्ञानमा पार्ने प्रभावलाई जोड दिएको देखिन्छ।
एकदम।
तर यस्ता उपायहरू अपनाउँदा केही गल्तीहरू पनि त हुन सक्छन्। स्रोतले नगर्नुपर्ने तीनवटा मुख्य गल्तीबारे पनि बताएको छ।
अवश्य। पहिलो गल्ती हो फुटेको वा टुटेको चक्र प्रयोग नगर्ने।
ए, किन?
यसको पछाडिको तर्क के हो भने टुटेको वस्तुले पूर्णताको सट्टा खण्डित वा असफल ऊर्जाको प्रतीकको रूपमा काम गर्छ।
मनोवैज्ञानिक रूपमा पनि त हो।
हो नि, हामी कुनै टुटेको कुराबाट सकारात्मक परिणामको आशा गर्न सक्दैनौं।
ठिक छ, यो त तर्कसङ्गत नै छ। दोस्रो गल्ती?
दोस्रो गल्ती हो यसलाई सिरानीको देब्रेपट्टि नराख्ने, जुन हामीले अघि पनि कुरा गर्यौं।
हो, राइट साइडमा राख्ने। र तेस्रो गल्ती, जुन मलाई महत्त्वपूर्ण लाग्यो, रिस उठेको वा नकारात्मक मनोदशामा हुँदा यसलाई नछुने।
हो, किनभने त्यो बेला हामी आफै नकारात्मक ऊर्जाले भरिएका हुन्छौं। त्यस्तो अवस्थामा त्यो वस्तुलाई छुँदा हामीले आफ्नो सकारात्मक मनसायलाई दूषित गर्न सक्छौं। यसले विधिको शुद्धता कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ।
स्रोतले भनेको छ, असफल ऊर्जाले उल्टो परिणाम दिन्छ।
हो।
आजको छलफल साँच्चै अनौठो तर गहिरो रह्यो। हामीले पैसा नटिक्नुका मनोवैज्ञानिक कारणदेखि लिएर त्यसको समाधानको रूपमा प्रस्तुत गरिएको गोम्ती चक्रको तर्क, यसको पछाडिको मनोविज्ञान र यसलाई प्रयोग गर्ने विधि र सावधानीहरूबारे विस्तृत रूपमा कुरा गर्यौं।
हो, र यसको सार खिच्नु पर्दा यो सामग्रीले के भन्न खोजेको देखिन्छ भने धन कमाउनु एउटा पाटो हो, तर त्यसलाई टिकाउन र सही तरिकाले व्यवस्थापन गर्न हाम्रो मानसिकता र वातावरणको भूमिका ठूलो हुन्छ।
भने बाहिरबाट पैसा तान्ने होइन।
होइन, सिरानी मुनि गोम्ती चक्र राख्नु भनेको बाहिरबाट पैसा तान्नु होइन, बरु आफ्नै भित्री ऊर्जा र सोचलाई सही दिशामा ल्याउने एउटा प्रतीकात्मक अभ्यास हो।
बिल्कुल। र स्रोतमा प्रस्तुत गरिएको सूत्रले पनि यही भन्छ, कडा परिश्रम प्लस मनको एकाग्रता प्लस भाग्यको सन्तुलन।
बराबर धनको प्रवाह खोल्छ।
हो, र यसमा पहिलो र अनिवार्य शर्त कडा परिश्रम नै हो। यस्ता उपायहरू त्यसको विकल्प होइनन्, सहायक मात्र हुन्।
एकदम सही। यो कुनै पनि हालतमा परिश्रमको सर्टकट होइन, बरु परिश्रमलाई थप फलदायी बनाउने एक मनोवैज्ञानिक उपकरणको रूपमा प्रस्तुत गरिएको छ।
आजको छलफलले एउटा सकारात्मक ऊर्जा आकर्षित गर्ने भनिएको वस्तुमा केन्द्रित रह्यो। तर जाँदा जाँदै यो सामग्रीले एउटा यस्तो प्रश्न उठाएको छ जसले मलाई साँच्चै सोच्न बाध्य बनायो।
हो, त्यो प्रश्नले कुराकानीलाई अर्को तहमा लैजान्छ। हामीले आज के राख्दा राम्रो हुन्छ भन्ने कुरा गर्यौं।
हो।
तर यसले एउटा फराकिलो प्रश्न जन्माउँछ। के हाम्रो घरमा यस्ता वस्तुहरू पनि हुन सक्छन् जसले थाहै नपाई हाम्रो जीवनमा सङ्घर्ष, बाधा र नकारात्मकता सृजना गरिरहेका छन्?
हो, र स्रोतले पनि यही संकेत दिँदै सोध्छ, घरको कुनै एउटा कुनामा राखेको एक सामानले किन जीवनभर सङ्घर्ष गराउँछ? यो प्रश्नले हाम्रो वरपरका वस्तुहरू र हाम्रो जीवनबीचको सम्बन्धबारे फेरि एकपटक सोच्न बाध्य बनाउँछ।
हो।
हामीले के थप्ने भन्नेमा मात्र होइन, के हटाउने भन्नेमा पनि ध्यान दिनुपर्छ कि?